लासो फ्याफुलो नमस्कार, गुड मर्निङ यहाँ सम्पूर्णमा।
ल यो
हामीले आज पनि एउटा पाल्पाकी चेलीलाई उद्धार भएको छ। एयरपोर्टबाट हामीले डाइरेक्ट अफिसमा लिएर उहाँको पीडालाई दर्शाउने प्रयास गरिरहेका छौँ। पीडा सबैको एउटै हुन्छ, जसलाई पीडा हुन्छ तब मात्रै नेपाल फर्किएको हुन्छ। उहाँ एकदमै पीडा बोकेर एजेन्टले यातना दिएर त्यहाँ कुवेतीले यातना दिएपछि नेपाल आउनुभएको छ।
हजुरको साउन्ड ठिक छ नि डिबी सर?
उहाँलाई हाम्रो नेपालमा स्वागत छ, मातृभूमिमा स्वागत छ।
ल ठिक छ ल।
यसरी पीडामा कोही नपरुन्।
हुँदैन, उहाँ बोलेपछि
तपाईँ तयार भएपछि भन्नुहोस् है।
ल तयारी हो एकदम, हजुरलाई मात्र वेटिङ, अरू बाहिर साथीहरू हल्ला नगरौँ कोही नि।
अब हामी बोल्दैनौँ, अब यहाँ टेकमा जाँदैछौँ।
ल ए साउन्ड ठिक छ हाम्रो, ठिक।
साउन्ड चेक गर्नुभयो? तपाईँ 1 2 3 भन्नुहोस् अनि म गर्छु।
पाउनु भयो।
हजुर हुन्छ
पर्दैन, म डिबी सरको क्यामेरामा
आज मैले ओभरटेक गरेँ।
हुन्छ, नो प्रब्लम, के छैन। यहाँ म लाइभ भइरहँदा यहाँ धेरैको कल आएको अवस्था छ, मैले कल काटिरहेको छु।
अर्को थियो।
ल सुरु गरेँ है मैले है।
ओके, 1 2 3 गो।
ल रोलिङ रोलिङ, पहिला त रोल गरौँ है अस्तिको जस्तै होला।
मेरो त लाइभमै हो है।
रोलिङ
यो त पछि भएको।
रोलिङ। दर्शकवृन्द नमस्कार, हामी यति बेला राष्ट्रिय ट्रेड युनियन महासङ्घको अफिसमा छौँ। सधैँ जस्तो हाम्रो अहिलेको दैनिकी भनेको कुवेत ओमनबाट खाडी मुलुकहरूबाट दिनदिनै चाहिँ अप्ठ्यारोमा परेको, आपतमा परेको कोही गइरहेको छ। कहिले हामीलाई राति 2 बजे एयरपोर्टबाट देख्नुहुन्छ भने आज चाहिँ हामी पनि बिहान सबेरै 6 बजे एयरपोर्टबाट उद्धार गरेर एकजना चेलीलाई अफिस ल्याएका छौँ। र आज चाहिँ उहाँ चेलीसँग त्यहाँ भोग्नु परेका दुःख कष्ट, त्यहाँ साउले दिएको तनाव, नेपाली दलालले दिएको तनावको विषयलाई लिएर साधारण भलाकुसारी गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला, मन परे सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला भन्दै म हाम्रो चेलीलाई स्वागत गर्छु। नमस्कार, हजुरलाई नेपालमा स्वागत छ। थोरै चर्को बोलिदिन सक्नुहुन्छ? नआत्तिकन। हजुरको शुभ नाम के होला?
मेरो गीता विक कामी।
गीता?
गीता विक।
गीता विक। घर कहाँ नि हजुरको?
मेरो पाल्पा।
पाल्पा। कुन ठाउँ भन्न मिल्छ?
पर्बास।
परवास।
हजुर।
घरमा को को हुनुहुन्छ हजुरको?
मेरो घरमा बाबु नानी अनि बुढो।
श्रीमान हुनुहुन्छ?
हजुर।
बाबु नानी कति वर्षको भए?
बाबु नानी 5 वर्षको पुगेन अझै, अनि बाबु चाहिँ 10 वर्षको।
हजुर कति वर्ष हुनुभयो? मान्छे त
26 वर्षको।
26 वर्ष हुनुभयो, 16 वर्षमा बाबु पाउनुभयो। सानै उमेरमा भएको थियो बिहा।
हजुर।
श्रीमानले के गर्नुहुन्छ घरमा?
गाडीमा खलासी गर्नुहुन्छ।
खलासी गर्नुहुन्छ। अनि सासू ससुरा हुनुहुन्न घरमा?
हुनुहुन्छ।
हुनुहुन्छ। ए अनि श्रीमानले चाहिँ गाडीमा सहचालकको काम गर्नुहुन्छ। अनि घर सल्लाह भएरै जानुभएको हजुर बाहिर?
गरे गएर दुःख गरेको 9-9वटा बच्चा हेरेर तैँले त्यति गर्न सक्दिनस् भन्नुहुन्थ्यो के अरे। अनि मैले भने तपाईँलाई जस्तो मलाई परेको छैन नि, सबैलाई एउटै हुँदैन, अनि मलाई चाहिँ दुःख पऱ्यो, मलाई चाहिँ नेपाल झिकाइदिनु भनेको। अनि मैले झिकाउन सक्दैन, पैसा तिर आफै आइज भन्नुभयो।
घरको नजिकैको आन्टी हुनुहुन्थ्यो?
मेरै मम्मीको फुपूको छोरी हो।
उहाँले त्यस्तै काम गर्नुहुन्थ्यो कि के थियो? अरूलाई पनि पठाउनु हुँदो रहेछ?
हजुर। हजुर।
ए हजुरको चाहिँ आफ्नै आन्टीले चाहिँ कुवेत गयो भने पैसा धेरै कमाइ हुन्छ जा भनेर पठाउनु भयो।
हजुर।
खर्च कति लाग्यो त्यति बेला?
उहाँले खर्च लिनु भएन, पासपोर्ट बनाउनलाई पैसा दिनुभएको।
उल्टो हजुरलाई पासपोर्ट बनाउन पनि पैसा दिनुभयो।
हजुर।
कति पैसा दिनुभयो?
5000।
5000। पासपोर्ट कहाँबाट बनाउनु भयो?
मैले पाल्पादेखि बनाएको।
अनि पासपोर्ट चाहिँ इमर्जेन्सी बनाउनु भयो कि बिस्तारै बनाउनु भयो कि छैन त्यति बेला?
इमर्जेन्सी बनाएन, 14 दिनमा निस्क्यो।
त्यो 14 दिनमा निस्कियो।
हजुर।
अनि हजुर चाहिँ जानुभन्दा अगाडि श्रीमानसँग अनि श्रीमान हजुर भएर त्यो आन्टीसँग बसेरै सल्लाह गर्नुभएको थियो कि हजुरले श्रीमानलाई नभनी फुस्स चाहिँ अब पैसा कमाएर ल्याएर श्रीमानलाई घप्प दिउँला भन्ने मात्रै सोच्नुभयो?
श्रीमानलाई पनि थाहा थियो, अनि आन्टीले चाहिँ अनि पैसा हामीले हालिदिन्छौँ, पासपोर्ट बना भन्नुभयो।
त्योभन्दा अगाडि आन्टीले कसैलाई पठाएको थाहा पाउनु भएको थियो?
खै म त्यसरी आन्टीसँग त्यति मलाई बोल्दा पनि बोल्दैन। अनि यहाँ आउनलाई पैसा दिन्छु, पासपोर्ट बना।
ए
एजेन्ट गर्नुहुन्छ भन्ने सुनेको।
एजेन्ट गर्ने भन्ने सुन्नुभएको थियो।
अनि जब चाहिँ पासपोर्ट बनाउनु भयो, त्यहाँबाट चाहिँ हजुर काठमाडौँ आउनुभयो कि बुटोलबाट उठ्नुभयो कि कताबाट उठ्नुभयो?
हामी इन्डियाबाट गएको।
ए हजुर इन्डियाबाट।
हजुर, इन्डिया 9 दिन राख्नुभयो।
आन्टी पनि जानुभएको थियो?
नै, इन्डिया जानु भएन।
कसले लिएर गयो हजुरहरूलाई इन्डिया?
हामीलाई इन्डियाबाट पास गर्ने एउटा दाइ हुनुहुन्थ्यो।
नेपालकै हुनुहुन्थ्यो?
नेपालकै, तर देशी हुनुहुन्थ्यो क्या। उहाँको
नाम सम्झिनुहुन्छ उहाँको?
नाम यस्तो के भन्नुहुन्थ्यो क्या, खै नाम बिर्सेँ मैले अहिले, नामै याद भएन उहाँको।
ठिक छ, याद नभए के भयो भने।
सब हो कि के दाइ भन्नुहुन्थ्यो क्या।
ए हजुरलाई चाहिँ सुनौली हुँदै लग्यो?
हजुर, उहाँले चाहिँ
इन्डिया कुन ठाउँमा पुऱ्याएर हजुरलाई 9 दिन राखियो?
इन्डिया खै कौनुमा लिएर गयो उहाँदेखि। अनि उताबाट फेरि एउटा त्यही हामी जस्तै जाने मान्छेहरू अघि गएको बस्नुभयो रहेछ नि त भिसा नआएर, अनि उहाँहरू आएर हामीलाई लगाएर अनि रुममा राख्नुभयो।
9जना हजुरको गाउँकै हुनुहुन्थ्यो कि बाहिर बाहिरको हुनुहुन्थ्यो त्यहाँ?
9 दिन राख्नुभएको उहाँ।
ए जाँदा हजुर एक्लै हुनुहुन्थ्यो नेपालबाट इन्डिया जाँदा?
जाँदा चाहिँ नै, मेरो बुहारी पनि थियो।
ऊ पनि सँगै गएको कुवेतै?
हजुर।
ए भाइ बुहारी?
हजुर, मेरै भाइ बुहारी साथै।
ए सँगै दुईजना जानुभयो, 9 दिन इन्डिया बस्नुभयो।
हजुर।
इन्डियामा के दलालले कस्तो व्यवहार गर्यो, खाना दियो कि दिएन?
खाना त दिने, यसो नराम्रोहरू अब कोही कोही नराम्रो आइमीहरू भेट्यो भने अब कस्तो नराम्रो नियतले हेर्ने के। अनि म चाहिँ अब त्यस्तो थिएन, अनि म पनि नबोल्ने के त्यो मान्छेसँग। अनि त्यो बुढो बुढो हुनुहुन्थ्यो उहाँ चाहिँ।
इन्डियामै दुर्व्यवहार गर्न खोजे जस्तो व्यवहार देखाउनु।
हजुर, उहाँहरूले चाहिँ धेरैजनालाई त्यस्तो गर्नुभएको थियो। अनि म चाहिँ नबोल्ने, म बोले पनि के मैले भने, अनि बुवाहरू दाईहरू भने म साइनो लगाएर बोल्ने नि त। अनि उहाँहरूले के भन्नुहुन्थ्यो, मलाई साइनो नलगाएर बोल भन्नुहुन्थ्यो के। अनि मैले भने मेरो बाबा जस्तै हजुर हुनुहुन्छ नि त, मैले किन साइनो नलगाऊँ भने। अनि के भन्नुहुन्थ्यो, तँलाई विदेशै पठाउन्न, तँलाई भिसै मगाइदिन्न भन्नुहुन्थ्यो। मैले भने नमगाइदिनु न त, म नेपाल जान्छु नि त, त्यस्तो मलाई नराम्रो नियतले नहेर्नु, म त्यस्तो खाले मान्छे पनि होइन।
त्यो भनेपछि बाउ जस्तो मान्छेले गिद्धे नजर लाउन खोज्यो, हातपात त कतै गरेन?
हजुर हजुर, गर्नु भएन। अनि मसँग चाहिँ रिसाइराख्नुहुन्थ्यो, तँलाई भिसा पठाइदिन्न गरे, अनि के गरे तँलाई यहीँ राखिदिन्छु भन्नुहुन्थ्यो। अनि मैले भने म यहाँ बस्दिनँ नि त, म नेपाल जान्छु, भिसा नपठाइदिए पनि मलाई के हुन्थ्यो र, केही पनि हुँदैन भन्दै भन्थेँ क्या मैले। अनि
बुहारीमाथि
बुहारीसँग त खै त्यो त थाहा भएन मलाई त्यस्तो।
एउटै कोठामा राखेन बुहारी र हजुर?
एउटै कोठामा राख्यो।
ए
अनि बुहारीहरू चाहिँ बोल्थे, म चाहिँ बोल्थेन नि त, म नबोल्ने। अनि त्यही भएर म बोल्यो भने नि।
भनेपछि त्यो दलाल त नेपाली नै हो त्यो?
नेपाली चाहिँ हुनुहुन्थ्यो।
ए नेपालीले चाहिँ तँलाई चाहिँ राम्रो ठाउँमा पठाउने, यसो यसो भए सँगै खाउँ सँगै बसौँ सँगै सुतौँ भन्ने टाइपको त्यो दुर्व्यवहार व्यवहार गर्न खोजेको।
धेरैजनालाई त्यस्तो गर्नुभयो। मैले यहाँ त्यहाँ बसेर नि धेरैजनालाई देखेँ के। अनि कोही कोही बुढी बुढी आइमाईहरू जस्तो त अनि त्यहीँको कोठाइमा सँगै सुत्नु पनि भएको, त्यस्तो गराएर पनि विदेश पठाउनु भएछ उहाँहरूले।
यौन शोषण पनि हुँदो रहेछ है।
हुन्छ हुन्छ।
ए नेपाल
म चाहिँ मेरो आँखाले म बसेर त्यहाँ देखेको चाहिँ म भनेको, मैले नदेखे पार मैले भन्थेन।
ओहो
म चाहिँ त्यस्तो खाले आइमाई पनि होइन, हामीसँग पनि जिस्किने के, सुत्यो भने खुट्टा तान्दिन जाने है, त्यस्तो पनि गर्नुभयो।
ओहो कतै नुहाउन जाँदा टोइलेट जाँदा हेर्ने झ्यालबाट च्याउने त्यस्तो पनि व्यवहार गरे क्या त मान्छे?
अनि त्यस्तो मसँग गर्नु भएन, अब अरूसँग अब आइमाईहरू त्यस्तो चाहिँ यस्तै यस्तै भुइँमा बिस्तारा लगाइदिने है लगातार।
त्यो बिस्तारै सुतेको छ भने खुट्टा तान आइदिने, जिस्काउन आउने।
अनि त्यहीँ सुत्यो। अब कस्तो त्यस्तै त्यस्तै आइमाईहरू छ भने यस्तो खुट्टाहरू तान्न आउने, अनि नराम्रो कामहरू पनि गर्नुभयो धेरैजनाले त है।
खाना त टाइममा दिनुभयो?
खाना त त्यस्तै गाली गर्नुहुन्थ्यो, त्यस्तै त घर छोडेर हिँडेपछि अब के गर्नु।
त्यो भने पछाडि लगभग दुःख पाइन्छ भन्ने कुरा त इन्डिया पुग्दै अलिअलि त थाहा भइसकेको छ है।
म धेरै म नेपाल पनि आउँछु भनेको थिएँ। अनि यत्रो अब यत्रो बाटो आइसकेर अनि किन यस्तो गर्छ अनि भन्ने भनेर अनि
किन कतिजना सँगै उड्नुभयो कुवेत?
हामी
हुनुहुन्थ्यो?
हजुर,
कहाँ कहाँ बा सबै छोरी मान्छे हुनुहुन्थ्यो कि छोरा मान्छे?
धेरैजना त फर्किनु भयो उहाँहरू चाहिँ पैसा नै विदेश पुगेरै दुःख पाएर फर्किनु भयो।
कहाँबाट, इन्डियाबाटै फर्किनु भयो कि कुवेत?
अहिले हामी गएकोमा धेरै टिम हुनुहुन्न, मेरो बुहारी छन् एउटा,
ए पर्खनु न। अनि जुन चाहिँ इन्डियामा हजुर 14जना उड्नुहुन्थ्यो, कस्तो कस्तो उमेरको मान्छे जानुभएको थियो त्यहाँ? सबै हजुर जस्तै उमेरको 25-26को हुनुहुन्थ्यो कि 40-50को पनि हुनुहुन्थ्यो, के छ? विवाह नभएको छोरीहरू गएको पनि थियो सँगै हजुरसँग जाने कोही
बिहा नभएकोहरू पनि हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो है?
हजुर।
अनि 14जना सँगै उड्नुभयो, सिधै कुवेत लग्यो कि इन्डियाबाट दुबई पुऱ्याउँदो रहेछ, कता लाँदो रहेछ?
ए हामीलाई पहिला चाहिँ कलकत्ता लिएर गयो इन्डियाबाट, अनि त्यसपछि यता श्रीलङ्का हो कि कता कता हुँदै अनि साउदी यस्तै हुँदै लग्यो चारवटा देश। उहाँ पुग्दा चारवटा देश भयो।
त्यो चारवटा देश घुमाएर पुरा कथा बेग्ला बेग्लै छ प्रत्येक चेलीहरूको।
हजुर।
कसैलाई
है खाना नपाएर हेर्नु, हामी टोइलेटको पानी पनि खाएको, खाना नपाएर।
बिच भन्नाले चाहिँ त्यो चार्जमा वेटिङमा कुर्नु पर्दा।
हजुर।
अनि के छ, कुवेत जाने चेलीहरूलाई सबैलाई 500-500 रुपियाँ $500 चाहिँ हातमा हालिदिन्छ भिजिट भिसामा जानेलाई भन्छ नेपालबाट। इन्डियाबाट त्यो गर्न के गर्दो रहेछ? त्यो
खै हामीलाई चाहिँ दिनु, हामीलाई दिनु भएन।
पैसा दियो हजुरहरूलाई, कुनै डलर दिनु भएन है?
हजुर, हामीलाई दिनु भएन। अब त्यही खानेकुराहरू चाहिँ मलाई चाहिँ एउटा, म चाहिँ धेरै नबोल्ने, अनि त्यही भएर अब नराम्रो काम गर्न खोज्ने मैले नरुचाउने, अनि त्यही भएर मलाई चाहिँ एउटा दालमोट हालिदिनु भएको थियो।
भनेपछि त्यहाँ यस्तो हुँदो रहेछ, यसरी बुझ्न पऱ्यो कि जो छोरा मान्छेसँग जिस्किन्छ नजिक हुन खोज्छ, ए पैसा पनि
हजुर। त्यही रुममा ल्याएर बिहोरहरू पनि खुवाउने केटीहरूलाई, त्यस्तो पनि गर्नुभएको।
ए अँ ओहो,
खाने मात्ने, अब एउटै रुममा बस्ने त्यस्तो हुन्छ।
त्यस्तो व्यवहार पनि हो नि। अब चाहिँ उसँग नजिक हुन नखोज्नेलाई चिउरा दालमोट पनि दिन खोज्दैन उसले।
अह अह, नरुचाउने। मलाई चाहिँ त्यस्तो गर्नुहुन्थ्यो, म चाहिँ त्यस्तो नजिक नहुने के। अनि उहाँले चाहिँ लगेर अनि उसमा राख्नुभयो।
14जना सँगै जानुभयो त्यो ड्राइभरकै गाडीमा कि अरू गाडीहरू?
होइन, हामी चाहिँ म र बुहारी मात्रै गएको।
ए त्यहाँबाट अरू चाहिँ 12जना कता जानुभयो के थाहै पाउनुभयो?
हजुर। अरू त्यही एकै ठाउँमा थियो, अब को को आउने लाने गर्नुभएको थियो।
भन्नाले त्यहाँबाट गाडीमा दुईजना गएपछि नेपाली अफिसमा राख्यो हजुरहरूलाई?
हजुर, पवित्रा दिदीको अफिसमा
कति दिन त्यो अफिसमा बस्नु पर्यो?
बसेन। अनि बिहान कति बजीतिर हामी पुगेको थियौँ, 12-1 बजीतिर पुगेको थियो होला यस्तै। अनि त्यसपछि 3, 4, 5 बजीतिर अनि मलाई लिन आएर अनि म चाहिँ गयो।
को लिन आयो हजुरलाई?
कुवेती लिन आउनुभएको थियो।
ए कुवेती लिन आउनुभयो। अनि त्यहाँ हजुरहरू बस्दा पवित्राले जुन चाहिँ दलाल छ मान्छे बेच्ने कुवेतको, यो हजुरसँग मात्र होइन अरू धेरै चेलीहरू पनि पवित्राको नाम लिएर हामीसँग आउनुहुन्छ।
हजुर। हजुर।
अनि के छ, पवित्राले हजुरलाई कतिमा बेच्यो, कुवेतीले पैसा दिएको केही लेनदेन हो?
म देखेको। हजुर, मलाई चाहिँ धेरै नराम्रो लाग्यो के। अनि पैसा लिनुभयो उहाँले, अनि हामीलाई चाहिँ अनि उसको जिम्मा लगाएर दिनुभयो।
कति पैसा लिनुभयो?
खै म अब त्यतिखेर मलाई कुवेती पैसा पनि थाहा थिएन है। अनि लिनु म देखेको।
पैसा हातमा लिएको देखियो?
मलाई चाहिँ कति नराम्रो लाग्यो, यसरी ल्याएर बेच्दो रहेछ यहाँ भन्नुभयो त्यतिखेर।
आँखै अगाडि बेचिनु भयो बहिनी।
हजुर। अनि पैसा दियो साहुले चाहिँ, अनि उसले चाहिँ मलाई हिँड भन्यो, लिएर गयो।
के छ साहुहरूले के सुन्छ भने राम्रो मान्छेको पैसा धेरै पर्छ, अनि कोही कोही साहुहरू त हात पनि लगाएर कतिको मोटो छ यो पातलो छ काम गर्न सक्छ सक्दैन भनेर शरीरमै हात लगाउँछन् अरे कुवेतीहरू। त्यस्तो चेलीबेटीहरूले हामीलाई भन्नुभएको छ। हजुरमाथि त्यस्तो व्यवहार गर्यो त्यहाँ अफिसमा, पवित्राको अफिसमा?
नै नै, मलाई त्यस्तो गरेको छैन, गरेन। साहु आयो लिएर गयो।
कति उमेरको थियो साहु हजुर?
मैले चाहिँ पहिलो घरमा त्यो एउटा बुढी आमा हुनुहुन्थ्यो, अनि त्यसपछि फेरि एउटा बाबा हुनुहुन्थ्यो।
हजुर हजुर,
अनि मलाई लगेर अर्को दिन बाबा चाहिँ सफर गएको, अनि बाहिर घुम्नलाई के।
ल ल पर्खनु त। अनि हजुरलाई त्यहाँ साहुले चाहिँ कुवेती साहुले बोकेर साहुको घरमा लग्यो।
हजुर।
घरमा को को हुनुहुन्थ्यो?
घरमा एउटा आमा र अनि बाउ मात्रै।
दुईजना बुढाबुढी मात्रै, बच्चा बच्ची थिएन त्यो घरमा?
हजुर। हजुर, थिएन।
त्यो घरमा हजुर मात्रै हुनुहुन्थ्यो कि काम गर्ने अरू नेपाली पनि थिए?
एउटा नेपाली दिदी छोरीको काम गर्ने थियो। अनि हामीसँग नेपालीलाई पनि बोल्न नदिने, नेपालीलाई पनि बोल्न नदिने के दिने, कस्तो यसरी हामीलाई बस्न पनि नदिने, काम गर्ने मान्छे घोडा टेकेर बस भन्ने।
ए पलाटी मारेर बस्नु पनि पाइएन
अह, नदिने, घोडा टेकेर बस भन्थ्यो, घोडा टेकेर बस भन्थ्यो।
थिएन त्यो छोराको त्यहाँ?
खै मैले देखेन नि त, म घर फेरिदिएको नि त। त्यो बुढी आमाले मलाई पिटेर घाँटी अठाइदिएर अनि मैले त्यहाँ कति धेरै दुःख पाएँ, मैले धेरै दुःख पाएँ।
के गर्यो त्यो बुढी आमाले सम्झिनुहोस् त, त्यहाँ
पिट्यो मलाई, धेरै पिटेको हो।
कहाँ कहाँ पिट्यो?
घाँटी अटाइदिएर उचालिदिने, अनि घोप्टी परेछ भने यस्तो कन्ना मार्ने मुड्कीले ड्याम ड्याम। अनि त्यतिखेर पनि मैले यो दिदीहरूलाई, मेरो आन्टीलाई सम्झेको, म यहाँ बस्दिनँ, नेपाल झिकाइदिनु, नै भने अफिस ल्याइदिनु भन्दाखेरि अनि त्यो बुढीहरूले अनि साहुहरूले चाहिँ खेलाउँदो रहेछ। अनि यसले काम गर्दैन, मोबाइल हेर्छ भने मैले मोबाइल पनि हेर्थेन, मोबाइल हेर्ने टाइमै हुन्थेन, घर ठुलो थियो, एक्लै काम गर्ने मात्रै थिएँ।
मोबाइलमा कुरा गर्न पाउँथेन बहिनी?
अह, दिन्थेन मोबाइलमा कुरा गर्नलाई। यसो टाइम भयो भने म दिदीहरूसँग कुरा गरेर अनि मलाई यस्तो यस्तो छ, मलाई जसरी हुन्छ नेपाल झिकाइदिनु भन्थेँ के। अनि दिदीहरूले चाहिँ अनि मलाई अनि आन्टीहरूले भन्दा नि मान्नु भएन, दिदीहरूले भन्दा आन्टीले मान्नु भएन, पवित्र दिदीले पनि कुरा नसुन्ने के। अनि त्यसले मोबाइल हेर्छ अनि त्यही भएर रुचाउँदैन भन्नुहुन्थ्यो। अनि त्यसपछि त्यस भए म यहीँ मरिदिन्छु, म आउँदैन नेपालै भन्थेँ मैले। अनि बल्ल मलाई अफिस ल्याइदिएको। अफिस ल्याइदिएर नि 14 दिन काम गरेको नि त त्यो घर मलाई खान दिएन। म 14 दिन काम गर्दा 3 दिन खाएँ होला।
कठै
फ्रिजको भात हेर्नु, माघ फागुनमा गएको नि त म, अनि त्यो भात जति खायो त्यति पानी निस्किन्थ्यो।
कठै।
भात तताएर खान्छु नभन्यो भने नदिने। अनि खान नपाएर बेसरी बिमारी भयो, अफिस आएर बसेँ एक हप्ता। अनि एक हप्ता बस्दाखेरि पनि मलाई इन्डियन अफिसमा लैदिनु भयो पवित्र दिदीले।
सुन्नु न थोरै कुरा, त्यो घरमा फ्रिजमा चाहिँ उनीहरूले खाएको जुठो भात राख्थ्यो कि कहिलेदेखि पकाएको भात राख्दो रहेछ?
त्यो घरमा मैले कहिल्यै पनि साझी खाएन, भातै उनीहरूले खाएको राख्थ्यो अनि त्यही खा भन्थ्यो निकालेर।
कसरी बाँच्नुभयो त बहिनी 14 दिनसम्म जम्मा 3 दिन खाना खाएर?
मेरो हातहरू कस्तो कामहरू म कस्तो भयो त्यतिखेर।
पानी त पिउन पाउनुभयो कि त्यति बेला बाहिरकै पानी खानु पर्यो नि?
त्यतिखेर घरको पानी चाहिँ दिन्थ्यो, खाना चाहिँ केही पनि दिन्थेन।
घाँटी पनि अठायो,
घाँटी अठाइदिएर यसरी झुन्डाइदिनु मलाई।
त्यति बुढी मान्छे पनि त्यति बलियो,
कति बलियो हुन्छ उहाँको, घोप्टी पऱ्यो भने त मुड्कीले ड्याम ड्याम कन्नमा हान्ने के।
मुटु हल्लिने गरी पिट्यो बिचरा। त्यो छोराले त्यो बाबा भन्नेले पनि कति दुर्व्यवहार गर्यो, पिट्यो, के गर्यो
अह, मलाई गरेन त्यतिखेर। म त्यो बाउ थिएन घर, मलाई घर लगेर छोडिदिएर बाहिर गएको थियो नि त।
पिट्दाखेरि? अनि त्यो नेपाली पनि अर्को थियो त, नेपाली चेलीले अर्को नेपाली जुन त्यही घरमा बस्थ्यो, हजुरलाई पिट्दाखेरि उसले केही भन्दो रहेछ, नपिट भनेन?
त्यसको छोरीहरूले चाहिँ कराउँथ्यो। नाइ, त्यो छोरीको घरको काम गर्ने थियो। अनि त्यो दिदी आउँदाखेरि मलाई 14 दिन बस्यो, एक शब्द बोल्न दिएन मलाई उहाँसित।
त्यो भेटघाटै गर्न
अह, यसरी नजिक बस्यो भने नि ऊ त्यो दाइ चाहिँ घोडा टेकेर बस्ने, म पनि घोडा टेकेर बस्ने।
त्यो घोडा टेकेर बस्नु पर्यो, सिधा टेक्न नै दिएन।
अह, दिन्थेन, काम गर्ने मान्छे यसरी बस्ने हो भने।
काम के गर्न पर्थ्यो नि त्यो घरमा?
झाडु पोछा लगाउने, कपडाहरू धुने, आइरनहरू लगाउने, त्यो खानाहरू बनाइदिने।
खाना बनाउन आयो?
हजुर, त्यतिखेर जान्थेन नि त त्यति धेरै। झाडु पोछाहरू लगाउँथ्यो, कपडा धुन्थ्यो। अनि एकछिन बस्न नदिने के, त्यत्तिकै बसेछ भने नि कराउने, सिसाहरू पुस्न पठाउने।
खाना केही बनाउनु भयो कि बनाउनु भएन त्यहाँ बस्दाखेरि?
मैले बनाएन, दिन्थेन बनाउनलाई।
अनि त्यहाँबाट कसरी चाहिँ सम्पर्क भएर त्यो घरबाट बाहिरिन सफल हुनुभयो, बाँच्न सफल हुनुभयो त त्यहाँबाट?
म चाहिँ दिदीहरूलाई अब म यहीँ मरिदिन्छु, झुन्डेर मर्छु, म बस्दैन यहाँ, म यत्तिकै म खाना पनि नपाएर म मर्छु बरु म भन्दै भन्दै थिएँ। अनि दिदीहरूले चाहिँ अनि आन्टीलाई अनि यस्तो यस्तो भन्यो बहिनीले, मेरो बहिनीलाई जसरी हुन्छ कि नेपाल अफिस झिकाइदिनु कि नेपाल ल्याइदिनु भन्नुभयो। अनि अफिस लिएर आइदिएको मलाई।
अनि श्रीमानलाई फोन गर्नु भएन त्यो बेलामा?
अब मेरो बुढोलाई नि भनेको केही थाहा छैन नि त मेरो बुढोलाई।
कतिको याद आयो त्यो जब न्याक्न थाल्यो छोरछोरीको याद कतिको आयो, कतिको भक्कानिँदो रहेछ?
धेरै याद आउँथ्यो मलाई। मलाई चाहिँ मेरो आमाको याद आउँथ्यो। मैले मेरो आमाको एक थप्पड पिटाइ खाएको थिएन। त्यहाँ गएर पिटाइ खाँदा मलाई जन्म दिएको आमाले त मलाई एक थप्पड पिट्नु भएन, म अर्काको देशमा आएर पिटाइ खानु पर्यो भने।
आमाले हात उठाउनु भएको थिएन, उहाँ गएर कुवेतीको पिटाइ खानु।
नाइ, मेरो आमाले मलाई कहिल्यै हात उठाउनु भएन,
छोराछोरीसँग त्यति बेला बोल्न पाउनु भयो फोनमा?
दिन्थेन बोल्ने, मोबाइलै दिन्थेन झ्याप्प।
राति पनि चेक गर्न जान्थ्यो फोन चलाएको छ कि नै भनेर।
के छ अनि हजुरहरू सुत्ने कोठामा सिसिटिभी, टोयलेटमा सिसिटिभी राख्छ अरे कुवेतीले, त्यस्तो पऱ्यो कि परेन भाइ?
त्यो घरमा चाहिँ मैले देखेन, अनि अहिलेको घरमा चाहिँ राखेको थियो सबैतिर।
पर्खिनु, अब हामी त्यहाँ त्यो घरबाट छुटेपछि उहाँ जानुभयो होइन, त्यो घरमा पुगेपछि कति दिन चाहिँ पवित्राले अफिसमा राख्यो हजुरहरूलाई?
हजुर, एक हप्ता राख्नुभयो।
पवित्राले कुट्यो कि कुटेन त्यहाँ? हामीले त पवित्रालाई त यो शब्द दिँदा पनि हाम्रो मुखै दुर्गन्धित हुन्छ, त्यो त्यति खराब आइमाई हो नेपाली भएर नेपालीको बदनाम गराउने। अहिले म बोलिरहेको छु, यो शब्दले बोल्दा पनि मेरो मुख चाहिँ दुर्गन्धित भइरहेछ होइन। त्यसले अरू के व्यवहार गर्यो त त्यो उसमा?
के भन्ने हो,
एक हप्ता चाहिँ त त्यत्रो राख्दाखेरि त त्यसले त धेरै चेलीहरूलाई शोषित गराएछ भन्छ होइन। हजुरलाई कस्तो व्यवहार गर्यो अफिसमा?
मलाई चाहिँ गाली गर्नुहुन्थ्यो, तैँ त्यस्तो भएर हो थुतुनो खेलाएर भन्नुहुन्थ्यो। मैले भने म थुतुनो खेलाउँदैन, म कसैलाई पनि म नराम्रो भन्दैन। म त्यो आमालाई पनि मैले नराम्रो मालिस गर्न पठाउँथेँ। हेर्नु, बिहान उठेर 2 घन्टा 3 घन्टा मालिस गर्न पठाउँथेँ आमालाई, त्यो आमालाई।
कसलाई मालिस गर्न पर्ने?
अनि मालिस गर्दै गरेँ, पवित्रा दिदीले फोन गरेर मालिस गर, अनि ज्यान मालिस गर्दै खुट्टा मालिस गर्दै अनि बल्ल माया गर्छ भन्नुहुन्थ्यो। त्यस्तो त्यस्तो सिकाउनुहुन्थ्यो क्या। अनि हजुर मैले मालिस पनि गरेको।
अनि मालिस पनि गर्नुभयो?
अनि त्यही
जसलाई मालिस गर्यो उसैले पिट्छ पछाडि।
अनि पिट्ने के त बुढी आमाले।
झलझले आँखामा आयो भने त्यो बुढी अहिले होइन, सम्झिनुहुन्छ नि त्यसलाई।
सम्झिन्छु मैले, तिनै तिनै सम्झेर धेरै मलाई रुन मन लाग्छ।
अनि एक हप्ता अफिसमा बसिसके पछाडि फेरि कहाँ बेचिनु भयो?
अनि यो बाबाकोमा अहिले गएर
त्यो बुढीको घरमा कति महिनापछि निस्किनु भयो?
म 14 दिनमा निस्केको त्यहाँबाट।
ए 14 दिनमा त्यहाँबाट निस्किनु भयो, अफिसमा 5 दिन बस्नुभयो, 19 दिन भयो, 20 दिनको के अरे 7 दिन बस्नुभयो, 21 दिन भयो, 22 दिनको दिन फेरि कसको घरमा? कुवेतीकै घरमा डाइरेक्ट।
हजुर,
अहिले 14 महिनापछि फर्किँदा त्यसैको घरबाट फर्किने हुनुहुन्छ।
म 14 महिना चाहिँ 14-15 महिना अहिले म यो बाबाको घरबाट निस्केको।
त्यहाँ के भयो यति लामो समय चाहिँ त्यही घरमा बसेर अहिले अन्तिममा चाहिँ किन नेपालै फर्किने परिस्थिति बन्यो? के भयो त त्यो घर हुँदा?
म पहिले नैदेखि एक वर्षै अघिदेखि म आउँछु आउँछु भनेको, मलाई आन्टीहरूले ननिकालेर अनि पैसा तिर, म कहाँदेखि पैसा तिर्छु, 1-2 लाख भए त म नेपाल यहाँ अर्काको देशमा म दुःख गर्नै जान्थेन होला नि त। अनि
हो त है। अनि त्यहाँ फेरि कुवेती साउदी आयो कि के भयो?
आयो साउ साउनी चाहिँ आएर अनि मलाई गाडीमा हालेर लिएर गयो घर।
त्यो घरमा बच्चा कति रहेछ, के रहेछ,
दुईवटा बच्चा थियो,
कति उमेरको बच्चा थियो?
एउटा चाहिँ म जाँदाखेरि 2 महिनाको थियो, सानो नानी थियो, एउटा चाहिँ 14 महिनाको थियो।
ए 2 महिना र 14 महिनाको बच्चा थियो।
हजुर,
त्यो घरमा काम के गर्नु पर्यो?
त्यो घरमा सबै काम गर्नु पर्थ्यो, खाना बनाउन पनि, खाना बनाउने अनि केटाकेटीको लुगाहरू धुने, बाबा आमाको लुगा काम हुन्छ नि सबै नै गर्नु पर्थ्यो। उनीहरूले त गर्दैन,
के छ बच्चा बच्चीको दिशा पिसाब नि सोर्न पऱ्यो कि परेन?
पुरै गर्नु पर्थ्यो।
डाइपर साइपर लगाइदिने?
हजुर,
के छ बच्चा छुन दिँदो रहेछ त्यति सजिलै नेपालीलाई कुवेतीले? त्यति सानो बच्चा केही गर्दैला भन्ने पिर मान्दो रहेछ।
दिन्थ्यो, त्यही हो, रोयो भने कराउँथ्यो, के भयो पिटिस के गर्यो भनेर कराउँथ्यो। म चाहिँ पिट्थेन।
त्यो घरमा हजुरलाई कति तलब भनेको थियो?
मलाई तलब दिएको
तलब चाहिँ कति भनेर लगाएको थियो त्यो कुवेतीले?
110
110 केडी। पैसा सबै दियो कि दिएन अहिलेसम्म?
त्यही हो, टिकट काटेर मलाई 25 रुपियाँ दिएको।
पैसा चाहिँ दियो।
हजुर,
अनि त्यहाँ काम त त्यो गर्नुहुन्थ्यो, त्यो घरमा चाहिँ हजुर सुत्ने ठाउँमा पनि सिसिटिभी थियो?
सुत्ने रुममा थिएन। अनि यो यति गली थियो, अनि यो चाहिँ हाम्रो रुम थियो, अनि यो चाहिँ मैले काम गर्ने थियो। अनि पुरै देखिन्थ्यो हाम्रो रुम। अनि कोठाहरूमा अब कहीँ गयो भने देख्थ्यो सबै थोक।
त्यो घरमा खाना उनीहरूले पकाएर खानुभयो कि आफूले पकाउनु भयो?
म आफै बनाउँथेँ।
त्यस्तो घरमा बनाउनु थियो। के छ ग्यास बाल्न जानिँदो रहेछ बहिनी त्यहाँ? सजिलो अप्ठ्यारो के भयो? पहिलोपटक अर्काको भान्सामा चाहिँ
उहाँहरूको त ग्यास अलिक फरक हुन्छ नि त, अब नेपालको जस्तो हुन्न। अब यहाँ पनि नेपालमा होला कुनै कुनै ठाउँमा है, छैन होला भन्दैन, तर जान्नु नि त हामी त त्यस्तो ग्यास चलाएको।
कसले साउदीले सिकायो ग्यास बाल्न खाना बनाउन कि?
उसैले सिकाउँथ्यो, नजानु भने कराउँथ्यो।
खाना के खाँदो रहेछ त्यो कुवेतीहरूले?
खाना चाहिँ त्यही हो, उनीहरूले धेरै जस्तो रोटीहरू खान्छ, त्यही रोटीहरू खान्छ। अनि हामीलाई पनि त्यही रोटी त खा भन्ने क्या। अनि खाँदैन, दाल भातहरू खाँदैन।
दाल भात कम खाँदो रहेछ। ए ए के छ त्यहाँ जुठो खान पर्यो कि परेन?
पऱ्यो नि जुठो त मैले कहिले पनि झ्यापो चोखो भात खाएन।
अनि काम गर्नुहुन्छ भने चाहिँ यसले पनि खान्छ, यिनीहरूको मनमा केही पनि दया माया नै के। अनि जम्मै खान्छ खान्थ्यो खान्थ्यो। अनि त्यसपछि कहिलेकाहीँ त तुर्थ्यो अनि हामी चाहिँ खान्थ्यौँ।
ए, उनीहरूले सक्यो तुर्यो भने चाहिँ खाने चाहिँ आफूसँग के हुन्थ्यो?
पकायो भने कराउने कस्तो।
कति रात भोकै सुत्न पर्यो त्यत्रो कुवेतीको 5 तलाको घरमा काम गर्दा पनि होइन?
खानु चाहिँ मैले त्यति म बाहिरी चिजहरू त्यस्तो रोटी सोटी मन नपर्ने, भात भए खान्थेँ, नाइ भने खान्थेँ, सुत्दिन्थेँ त्यतिकै। अनि दिदीहरूलाई फोन गरेर रुन्थेँ म।
त्यसो भनेपछि श्रीमानसँग भन्दा दिदीहरूसँग बढी धेरै दुःख पोख्नुभयो।
आउँछ बुढोलाई, मेरो बुढोलाई मैले कहिले पनि भन्न, अहिले पनि आउँछ भने मलाई थाहा छैन।
के छ, श्रीमान श्रीमतीको सम्बन्ध राम्रो छैन?
छ बोल्न त बोल्छ, राम्रै छ, ठिकै छ। अनि त्यति अब बुझ्नुहुन्न नि त, अनि त्यही भएर म चाहिँ केही पनि भन्दिनँ। मैले दुःख पाएँ, म कहिले पनि भन्दिनँ, कहिले पनि मेरो बुढोसँग यस्तै म कहिले पनि रोएन।
नेपालमा श्रीमानले पिट्नुहुन्थ्यो कहिले?
नै सिक्नु भएन।
अनि अब कुवेतमा चाहिँ कामहरू सबै गर्नुभयो, बच्चा रोयो भने पिट्यो, आफू रोएको सुन्यो भने झन् पिट्दो रहेछ कि गाली गर्दो रहेछ, के रहेछ बहिनी?
म रोयो भने अस्ति पनि मैले एक दिन चाहिँ मैले बुढोलाई भनेको, अनि के गरेँ मैले चाहिँ धेरै दुःख पाएँ। अनि मलाई चाहिँ पुलिस केस गर्दा हुन्छ कि कसरी हुन्छ झिकाउनु, म आन्टीहरूलाई फोन गर्नु जानुभयो। अनि गएपछि अनि आन्टीले चाहिँ यताबाट सबलाई भन्दै चाहिँ यस्तो यस्तो गरेछ भनेर। अनि फेरि अनि त्यतिखेर पनि म माइत थिएँ त्यसको, मेरो साउनीको। अनि किन अनि त अनि अफिसकोले फोन गर्यो नि त पवित्रा दिदीले, अनि यसले यस्तो यस्तो गरेछ, अनि मोबाइल खोजिदिए, अनि यस्तो उस्तो भनिदिनु भएछ। अनि मोबाइल खोसेर अनि त्यसको बाउले भाइ चाहिँले चाहिँ मलाई गाली गर्यो क्या, किन अफिस अफिस भनिस्, अनि किन जम्मैतिर फैलाइस् भनेर मोबाइल खोजिदियो। अनि नेपाल जान्थिस् कि यहीँ बसिस् भने मैले केही पनि गर्दिनँ, नेपाल जान्थिस् भने भर्खर झोला निकालेर बाहिर निस्क्यो भन्थ्यो। अनि म बाहिर पनि मेरो आमाले साउनीले चाहिँ अनि के गर्छ, तेरो ढोका खुल्ला, बाटोको ढोका खुल्ला, निस्केर जा भनेको क्या मलाई। अनि मैले भने म कहाँ जाने? अनि त्यो दिन पनि मैले मेरो साउलाई फोन त्यस्तो भन्यो, म कहाँ जाऊँ, तेरो दिदीबहिनी जस्तै सोचेर मलाई नेपाल पठाइदिए, म नेपाल जान्छु बाबा भन्दै भनेको। अनि केही पनि बोलेन। अनि
भाषा सबै जानिसक्नु भएको थियो उनीहरूसँग कुरा गर्न?
अब म चाहिँ जाने थिएँ नि त, अलि त जाने थिएँ नि त, एक 14-15 महिना भयो नि त।
पहिला अप्ठ्यारो भएन, अहिले भाषा
पहिला त अप्ठ्यारो भयो, बोल्न जान्थेन। अनि उनीहरूको अब धेरै पनि बोलिँदैन, अनि त्यही भएर जानिन्न कि उनीहरू जस्तो त बोल्न जानिन्न, उनीहरूले चाहिँ भनेको बुझिन्छ,
अनि साउले के भन्यो त, बाबाले के भन्यो, जाऊ भने कि के भन्यो त्यो?
केही भनेन। अनि तँलाई चाहिँ मैले अनि पोइ किनेर ल्याएको हो, अनि पठाउँदैन, अरू घरमा काम गर्न पठाउँछु भन्थ्यो। अनि म चाहिँ म जान्न, कोही पनि जान्न, म तेरो दिदीबहिनी जस्तो तेरो दिदीबहिनी छ मलाई त्यस्तै सोचेर पठाइदिए, मेरो दुईवटा बाबु नानी घर भन्थ्यो, पठाइदिन्थेन।
छोरछोरीको धेरै याद आयो। माइत आमासँग बोल्ने बाटो कहिले मिल्यो कि मिलेन? रुन पाउनुभयो धोको फेरेर आमासँग?
नै म आमासँग फोन गरेर कहिले पनि रोएन, आमालाई टेन्सन हुन्छ भनेर दिदीहरूलाई फोन गरेर रुन्थेँ।
त्यो घरको साउले तलब चाहिँ सबै दियो आजको आउने समयसम्मको।
अब खै 35 रुपियाँ दिएको थियो, टिकट काट्दै होला, त्यति भयो नि भयो मलाई।
बिचमा अलिअलि कमाएको पैसा श्रीमानलाई पठाउनु भयो कि कसलाई पठाउनु भयो?
बाबु नानीलाई पढाएको, अनि उसो रहेछ, अनि माइत राखेको छु नि त बाबु नानी, अनि त्यही पठाइदिन्थेँ बहिनीहरूसँग, कहिले भेनाजुहरूलाई।
ए ए ए ए बाबु नानी माइत राखेर पढाउनु भएको छ।
हजुर।
श्रीमान चाहिँ सानो बसको चाहिँ सहचालक गर्नुहुन्छ कि ठुलो ट्रक सक के को काम गर्नुहुन्छ?
पहिला यही काठमाडौँ लाइनमा हिँड्नुहुन्थ्यो डिलक्समा, अहिले चाहिँ उतै रामपुरतिर हिँड्नुहुन्छ, बसमा हिँड्नुहुन्छ।
आज हजुर आउने कुरा श्रीमानलाई थाहा छ, आमालाई थाहा छ, छोरछोरीलाई कसलाई थाहा छ?
कसैलाई थाहा थिएन मेरो। अनि मलाई चाहिँ अनि हिजो भनेको थियो क्या, झोला त्यो घर काम गर्ने दिदीहरूलाई, एउटा नेपाल दिदी हुनुहुन्छ क्या, अनि उहाँलाई चाहिँ त्यसको झोलाहरू प्याक गरिदे भनेर रहेछ। अनि मलाई चाहिँ उहाँले फोन गरेर भन्नुभयो, बाबाले झोला प्याक गर्न पठाएको, कहाँ लिएर जान्छ भन्नुभयो। अनि मैले चाहिँ दाइलाई फोन गरेँ यहाँ, अनि दाइ मलाई यसरी यसरी झोला प्याक गर्न पठाएको रहेछ, म कता लान्छ मलाई थाहा छैन, मलाई चाहिँ डर लाग्छ म बाहिर काम गर्न।
दाई भन्नाले को दाईलाई फोन गर्नुभयो?
मैले यहाँ दाइलाई फोन गरेको।
हाम्रो यहाँ संस्थाको दाइलाई फोन गर्नुभयो।
हजुर संस्थाको दाइलाई फोन गरेँ। अनि त्यसपछि
उहाँबाट आउँदा जस्तो 1-1.5 लाख, 2 लाख, 3 लाख खर्च गरेर नेपाली आउँछन् चेलीहरू, फ्री टिकट फ्री भिजा भनेर जान्छन्। कति पैसा खोज्यो हजुरलाई नेपाल फर्काउनलाई कि अहिले चाहिँ पैसा नलगाइकन आउनुभयो कि कसरी आउनुभयो?
पैसा चाहिँ खोजेको हो, 2,67,000 दिए आन्टीले भन्नुभएको थियो मलाई चाहिँ। अनि मैले चाहिँ मसँग छैन, मैले कहाँदेखि दिने, मसँग छैन पैसा सैसा, मलाई जसरी हुन्छ नेपाल झिकाउनु भने। अनि पहिला
पैसा 2,67,000 तिर्न पर्यो कि परेन?
नै परेन।
परेन।
हजुर।
अनि हाम्रो संस्थाको सरले चाहिँ हजुरलाई
हजुर, यहाँबाट कुरा गर्नुभयो, धेरै सहायता दिनुभयो मलाई, यहाँसम्म झिकाइदिनु भयो।
कसरी सम्पर्कमा आउनुभयो हाम्रो संस्थासँग हजुर? कहाँ देख्नु भएको थियो?
मेरो दाइ मैले देखेको थिएन, मेरो दाइ कहाँ हुनुहुन्छ, कुवेत कतार हुनुहुन्छ क्या।
माइतीको दाइ?
हजुर। अनि दाइले चाहिँ अनि के गरे, म अनि उहाँ दाइलाई फोन गरेर म ग्रुपमा दिदीहरूसँग बोलेको थिएँ, मलाई यस्तो यस्तो मलाई धेरै दुःख भयो दिदी भनेर। अनि दाइले चाहिँ सुन्नु अनि भिडियो बनाउनु भएको थियो। अनि दाइहरूको नम्बर चाहिँ अनि हजुरहरूको नम्बर अनि त्यसपछि उस गरेर दाइहरूले कन्ट्याक्ट गर्नुभयो।
पाउन पाएको भए त हजुरको आफ्नै आन्टीसँग भन्दा यता सरहरूसँग सम्पर्क भए छिटै नेपाल आउनु हुँदो रहेछ है।
हजुर। मलाई थाहा थिएन, डर लाग्छ एक त मलाई, अनि म पनि कसरी बोल्ने भन्ने हुन्थ्यो कि यहाँ। अनि यहाँ मलाई जब दिदी
के छ यसरी नेपाल सजिलै चाहिँ फर्किन्छु भन्ने मनमा थियो?
अह मलाई थिएन, मलाई हिजोसम्म पनि नेपाल आउँछु जस्तो लाग्थेन।
बाकसमै फर्केला भन्ने पिर थियो। धेरै चेलीलाई त्यही चिन्ता छ, जिउँदो नेपालमा आउँछु भन्ने थिएन है। अहिले खाना खानुभयो कि खानुभएको छैन? के छ बहिनी, खाना नखाएको कति दिन भयो, के छ अहिले?
खाना चाहिँ हिजो बिहान खाएको अलिकति, अनि खाएन।
हिजो बिहानदेखि खानुभएको छैन, 24 घन्टाभन्दा बढी भयो बिचरा।
अँ हजुर खाएन। खानै दिन्न, एक टाइम मात्रै दिन्छ, त्यही पनि उनीहरूले खाएर बच्यो भने खाने हो, अनि केही बनाएर खान्छु नि त भन्यो भने पाइँदैन नि त।
त्यो कहिले काहीँ खाना खान पाउँदा आँसुले मुछेर कति दिन खानुभयो खाना?
धेरै नराम्रो लाग्थ्यो,
त्यो फ्रिजको भात आँसुले मुछेर खाएको याद छ होला नि।
धेरै याद छ।
अब जो हजुर जस्ता चेलीहरू जाँदैछन्, फेरि पनि कुवेत जाँदैछन्, तिनलाई के छ हजुरले के भन्नुहुन्छ? कुवेत जान ठिक छ छैन?
छैन, नजानु होला भन्छु मैले चाहिँ, धेरै दुःख पाइन्छ। यहाँबाट सजिलै गइन्छ, उहाँ गएपछि धेरै दुःख पाइन्छ, फर्किन्छु भनेर पनि पाइँदैन, धेरै गाह्रो हुन्छ। हामीलाई अफिसले हेर्दैन,
कस्तो ठाउँ है, टोयलेट जान पनि अनुमति चाहिने, पानी खान पनि अनुमति चाहिने होइन बहिनी?
टोयलेट जान नै दिँदैन मलाई त, कराउँथ्यो, 1 घन्टा लाग्यो भन्छ।
बिरामी हुँदा दबाई खान पाउनुभयो कहिले? टाउको दुख्छ
अह मलाई बिमारी भयो, कति धेरै बिमारी भयो, पाइल्स भएर फोटो पनि छ मसँग।
बिचरा,
मलाई दबाई गर्न लगाएन, मेरो हात खुट्टाहरू कस्तो उस भएको थियो कि रगतहरू गएर, कहिले पनि लगाएन मलाई।
दबाई खान पाइयो। महिनावारी हुँदा अप्ठ्यारो हुँदा पेट दुख्दा ब्लिडिङ हुँदा के छ, प्याड स्याड लाउन पाइने मिल्ने दिने के गर्थ्यो बहिनी त्यहाँ?
दिन्थ्यो, मागेपछि दिन्थ्यो।
किन्न त पक्का जान पाउनुहुन्थेन होला घरभन्दा बाहिर,
अह कोही पनि पाइँदैन।
साउनले त्यति चाहिँ दिन्थ्यो।
हजुर दिन्थ्यो, त्यति चाहिँ दिन्थ्यो, किन्न जानु पाएन त्यही पनि। अनि केही भन्यो भने मैले यस्तो सामान किनिदिन्छु त भन्थ्यो।
अरू सामान किन्न जान पाइन्थेन।
अह केही पनि पाइँदैन।
भनेपछि घरबाट घाम देख्ने अवसर कहिले मिल्यो? घाम देख्नुभयो? कुवेतीको घरमा बस्दा छतमा जान मिल्ने,
अह कोही पाइँदैन।
कोठाको कोठामै।
उनीहरूले जहाँ लान्छ त्यहीँ जाने हो।
कहिले बाहिर साउ साउनसँग घुम्ने, केही नयाँ चिज खाने केही अवसर मिल्यो त्यस्तो?
उनीहरूले लग्यो भने आफूहरूले खान्थ्यो, हामीलाई चाहिँ केटाकेटी हेर्न पठाउँथ्यो। कहिले पनि मेरो त किनेर दिएन खानालाई।
रहे खान पाइयो?
नै अब बाहिर जाँदा त कहाँ दिन्छ, उनीहरूले मजाले बसेर खान्छ, म चाहिँ यस्तै उभिएर बस्थेँ।
अचम्म हजुरको कुरा सुन्दा मलाई के लाग्छ भने हामी खाना खाइरहेछौँ, कुकुरहरू जसरी नेपालमा हेरेर बस्छ नि, कति बेला देला कति बेला फाल्देला हड्डी अथवा के हुन्छ नि,
हजुर त्यस्तै हो।
कुकुरको जस्तै व्यवहार भयो।
हाम्रो देशमा त कुकुरलाई हजुर दिन्छौँ नि त, यति कुकुर आयो भने यसले यति खान्छ भन्ने हुन्छ नि।
बरु नेपाली त कुकुरलाई त दिन्छ नि। लासो खाओस् उसले नखाओस् अत्यधिक पीडामा पर्नु भएको रहेछ। के छ छोरा मान्छेले पिट्ने काम गरेन, पछिल्लो घर त दुईवटा, एउटा 12 महिनाको, एउटा 14 महिना, एउटा 2 महिनाको बच्चा हुने, त्यो आमाले पिटी कि पिटिन नि हजुरलाई? त्यो बुढी आमाले त धेरै पिटी, घाँटी नै अठाई।
हाम्रो अहिले पछिको घरको साउनीले पनि मलाई पिट्न आउँथ्यो। अनि यस्तै कुइनामा चाहिँ दुई तिनचोटि चाहिँ घच्चायो। अनि त्यसको आमाले चाहिँ मलाई अनि जा गीता भित्र भन्दै भन्थ्यो कि त बाहिर जा उतातिर भन्थ्यो। चिच्याउने के त्यसको छोराछोरी।
अब छोराछोरी रोयो भने हजुरहरूलाई पिट्ने।
ए छोराछोरी रोए पनि हामीलाई चाहिँ गाली गर्छ। छोराछोरी त बाबुको एक दिन त टोइलेट नआएको के, अनि साह्रो आएछ, कति धेरै मलाई गाली गरेको, कति धेरै पिट्न आएको।
जाने फिल्ममा
अनि मैले भने तेरो बाबुको टोइलेट साह्रो आएको त मैले के गरौँ, मैले केही नै गर्दैछु र त्यसको भित्र।
बिचरा त्यो बच्चाको दिशा सारा आयो भने पिटाइ खान पर्यो, पातलो आयो भने पिटाइ खान पर्यो।
हजुर मलाई ज्वरो आए पनि मलाई चाहिँ गाली गर्थ्यो।
के छ अहिले यहाँ हामीसँग बोल्ने गर्दा सबभन्दा धेरै कसलाई सम्झिनु भएको छ, कसको याद आएको छ? बच्चा बच्चीको, श्रीमानको, माइतको, आमाको, कसलाई सम्झिनु भएको छ बहिनी अहिले? कसको याद आइरहेछ? आमालाई सम्झे, आमा म नेपाल आइसकेँ नआत्तिनु होला भनेर भन्दैन नि। यो भिडियो हेर्दै हुनुहुन्छ हजुर, घर नपुग्दै भने पनि आमा कमसेकम ढुक्कले एक छाक खाना खानुहुन्छ।
मैले आमालाई कहिल्यै भन्थेन।
आज भनिदिनुहोस्, अब नेपाल त आइसक्नुभयो, मनमा डर त छैन होला नि? हामीसँग बस्दै गर्दा हजुरलाई केही अप्ठ्यारो छ र?
छैन,
बिचरा ती छोराछोरीले हेर्दै होला, आमाले हेर्दै हुनु होला, म नेपाल आइसकेँ नआत्तिन त भनिदिनुहोस्।
म नेपाल आएँ, जिउँदो आएँ। टेन्सन नमान्नु, त्यही हो।
ठिक छ, अब के छ, ऋण छ कि छैन बहिनी? घरमा गएर तिर्नुपर्ने कसैलाई ऋण छ र?
छैन मेरो,
अब घरमा गएर के काम गर्ने त? अब
केही पनि गर्दैन।
बच्चा बच्ची हेर्ने बस्ने, खेती किसानी त गर्नु पर्ला नि, अलि समय त शरीरको ख्याल गर्नु होला, रेखदेख गर्नु होला।
हजुर अब एकछिनमा केही गर्दैन, अलिक कमजोरी छु, खानु नि राम्रोसँग पाएन।
जिन्दगी भन्नु केही रहन्छ है, लास्टमा बुझ्दै जाँदा होइन बहिनी?
हजुर
हजुरको आँखाबाट आँसु आएको छ, हाम्रो पनि मनबाट आँसु झरिरहेछ र हामी थोरै किन खुसी छौँ भने हजुरलाई चाहिँ जिउँदो नेपालमा चाहिँ ल्याउन हामी सफल भएका छौँ।
नेपाल पठाइदियो भने नि बाउले टाउको फुटालेर पठाइदिन्छु पनि भनेको।
नआत्तिनु होला।
अनि मैले चाहिँ के भने एक दिन त अति भएपछि फुटालेर पठाइदिएँ, मैले केही पनि भन्दैन, मलाई नमार, मेरो टाउको मात्रै फुटाल्ने, मेरो परिवारसँग त भेट हुन पाउँछु, म नेपाल जान पाउँछु पनि भनेको
के छ हजुरसँग घर जाने भाडा छ कि छैन आज?
छ।
भाडा चाहिँ छ।
हजुर
ठिक छ, अब लामो यो कुराकानीसँग जोडिनुभन्दा हजुर हिजोदेखि 24 घन्टाभन्दा बढी भइसकेको छ पानी खाएर बाँचिरहनु भएको छ। केही क्षणमा हाम्रो संस्थाको सरहरूले साथीहरूले खाना पनि खुवाउनुहुन्छ र हामी थोरै सानो कुराकानीमा संस्थासँग आबद्ध रहेर सानो कुराकानीमा पनि जोडिन्छौँ। जसलाई हजुरलाई चाहिँ जसले उद्धार गर्नुभयो, जहाँ जोडिनु भयो उहाँसँग हामी जोडिन्छौँ। ठिक छ, हामी चाहिँ दुवैजनालाई चाहिँ फ्रेममा राख्छौँ। हामीसँग अहिले चाहिँ हाम्रो संस्थाको दुईजना जुझारु युवा, अहिले पछिल्लो समयको चाहिँ देशको चाहिँ होनहार व्यक्तित्व भन्छौँ र जिउँदो सपुत हो उहाँहरू चाहिँ, जो दैनिक राति अहोरात्र खटेर राति 2 बजे 1 बजे 12 बजे नखाई नखाई पनि उहाँहरू चाहिँ रेस्क्युमा जति बेला पनि देखिनुहुन्छ। दुईजना प्लिज फ्रेममा आइदिनु होला, बहिनीलाई बिचमा राखेर हजुरहरू छेउछेउमा बसिदिनु होला त, फुर्बा सर र राज सर।
अलिकति बस्नु, अलिकति ठिक छ।
त्यहाँ थोरै बस्नु त, थोरै मिलाउँ है।
यसो गरौँ, उहाँलाई पहिले गरौँ, त्यसपछि म आउँछु नि है।
होइन, सँगसँगै बस्दा नि हुन्थ्यो भन्ने कुरा।
भेट्छ? क्यामेराले भेट्छ?
क्यामेराले मिलाउँला ल।
हुन्छ हुन्छ, ठाउँ नपुग्नु जस्तो लाग्यो।
ठाउँ पुग्दैन नि
ठिक छ, हुन्छ, दुईजना बस्नु।
ल हुन्छ, ठिक छ। त्यसो भए एकछिन दुईजना बस्नु न ल।
त्यसपछि उहाँ
यो यति यति मिलाउँ ल, यो सबैको उ गरेर मिलाउँ है, एडिट हानेर। ल बाबु, अब म पानी सानी खान्छु।
अहिले हामीले कुवेत मुलुकबाट उद्धार गरेर चेलीलाई अफिसमा ल्याएको अवस्था छ। यहाँ चेलीको सुख दुःख साथसाथै उहाँलाई परेको भोगेको समस्याहरूलाई
ल म पानी खान्छु, रोल छ ल।
सेयर गर्दै हुनुहुन्छ। कृपया यसरी कोही पनि नपर्नुहोला, यसरी दुःख पाउँछ। टोयलेटको पानी पिएर बाँच्नु परेको छ।
यो सुनेर बनाऊ है पछाडिको। ल ल, स्टार्ट गरे हुन्छ स्वागतबाट है सबैले।
ल राजु सर नमस्कार, र उहाँ चेलीलाई पनि फेरि पनि नमस्कार। यो संस्थासँग जोडिएर जो तपाईँको फ्रेममा हुनुहुन्छ उहाँको संयुक्त पहलमा आज नेपाल आउनुभएको छ। म अलिकति उहाँको धेरै कुरा सुनिसकेँ, राजु सरलाई सोध्छु। यस चेलीको आँसु देख्दै गर्दा तपाईँको मनमा उठेका प्रश्न के थिए?
अब यो चेलीको त अब यो चेलीको मात्र नभइकन हाम्रो धेरै चेलीहरूको आँसुहरू हामीले देखेर मर्काहरू बुझेर उहाँको हरेक दुःख सुखहरू चाहिँ हामीले बुझेर चाहिँ हामी उहाँको लागि निरन्तर चाहिँ हामीले यो एजेन्टहरू मार्फत चाहिँ हामीले धेरै नै यिनीहरूले धेरै नै पीडा दिएको हामीले जानकारी पनि पाएको थियौँ। र हामीले एक संस्थामा चाहिँ उहाँको आफन्तहरूबाट जोडिन आएको भएको हुनाले हामीले केही कुराहरू उहाँको एजेन्टहरूसँग कुरा गर्दा नि उहाँको एजेन्टहरू चाहिँ एकदमै अटेरी क्या, जति हामीले राम्रो सम्झाउँदा पनि नहुने, हरेक पलबाट पनि हरेक ठाउँबाट प्रयास गर्दा नि यिनीहरू अति चाहिँ जिद्दी भएर चाहिँ हाम्रो पीडितहरूलाई चाहिँ यातना दिएको अवस्था भएको हुनाले हामीले चाहिँ उहाँलाई पछिल्लोको दिनमा हाम्रो यहाँको हाम्रो प्रतिनिधि हुनुहुन्छ, उहाँले चाहिँ एजेन्टसँग कुरा गर्दा चाहिँ पैसा माग्ने, पैसा दिए पठाउँछु भन्ने जस्तोहरू कुरा गर्ने। अब हामीले हाम्रो चेलीहरू बेचिरहेको छ, यातना दिइरहेको छ, हामीले यस्तो नगर्नु भन्दा पनि उहाँले ल ठिक छ हामी यातना त दिँदिनँ होइन, तर हामीलाई चाहिँ पैसा दिनुपर्छ भन्नेहरू कुराहरू हामीसँग आएको हुनाले पनि होइन, हामीले कतिपय कुराहरूलाई चाहिँ अब धेरै नै अब सोच विचार गरेर नै अघि बढिरहेको थियो।
मैले पछाडि सुनेको थिएँ उहाँ चेलीलाई चाहिँ उद्धार गरौँ निकालौँ भन्दा भन्दै लामो समय बित्यो, लगभग एक वर्षपछि मात्र निकाल्न सफल भयो भन्ने सुनेको थिएँ। आखिर किन त्यति लामो समय लाग्यो? उहाँ त पीडित हुनुहुन्थ्यो नि।
होइन, हाम्रो संस्थामा आएर चाहिँ यो चाँडै नै भएको हो होइन। अब उहाँलाई चाहिँ पहिला थाहा नभएको, जानकारी नभएको र उहाँको फ्यामिलीलाई पनि यो विषयमा अलिक ज्ञान नभएको भएको हुनाले होला, स्वयं उहाँको फ्यामिलीहरूले नै कुरा गर्दा गर्दा पनि उहाँलाई चाहिँ फ्यामिलीहरूलाई चुकाएको अवस्थाले गरेको कारणले चाहिँ ढिलो भएको हो। अब हाम्रो पछिल्लोको समय हामीले जुन उद्धार गरेको हाम्रो चेलीहरू 24 घन्टामा पनि हामीले उद्धार गरेको छ। योभन्दा 2 दिन अगाडि हाम्रो एउटा चेलीलाई हामीले 24 घन्टाभित्र नै उद्धार गरेको छ।
भनेपछि उहाँलाई उद्धार गर्न चाहिँ अलिकति चुक्न चाहिँ भयो।
चुक्न हाम्रोबाट चुकेको होइन कि उहाँहरूको फ्यामिलीबाट चाहिँ हामीसम्म आउनलाई चाहिँ ढिलो भएको अवस्था हो यो। हामी हाम्रो जुन संस्थामा चाहिँ उहाँको नामबाट चाहिँ एउटा निवेदन परेपछि हामीले पहल गरेको अवस्थामा चाहिँ अलिक चाँडै नै भएको हो।
तपाईँ यस संस्थाको युवा अध्यक्ष पनि हुनुहुन्छ।
हजुर,
खास पीडितले तपाईँहरूसँग कसरी सहकार्य गर्ने, के के प्रमाणहरू चाहिन्छ तपाईँहरूले उहाँलाई अर्थात् पीडितलाई उद्धार गर्नको लागि, त्यो पनि भनिदिनुहोस् न। शुल्क लाग्छ कि लाग्दैन?
होइन हामीले यो शुल्क लिएर गर्ने कुरा त होइन होइन। हाम्रो यहाँ चाहिँ उहाँको आफन्तहरू आएर चाहिँ हाम्रोमा यहाँ आएर चाहिँ एउटा निवेदन दिनुपर्ने हुन्छ। त्यो सँगसँगै हाम्रो त्यो एजेन्टहरूको नम्बर, नाम, ठेगानाहरूलाई चाहिँ हामीले पायो भने अलिक सहज हुन्छ।
सहज चाहिँ तपाईँलाई हुन्छ। चेलीलाई एउटा प्रश्न, तपाईँको परिवारले तपाईँलाई उद्धार गर्न किन चाहिँ ढिलो गर्नुभयो जस्तो लाग्छ? संस्थाले त चाँडै गर्छु भन्नुभयो, कतै अनेक अरूको मनमा पनि त उठ्छ नि यो प्रश्न त।
हामीलाई थाहा थिएन यहाँ आउनु, त्यही भएर थाहा नभएर। अनि हामीले चाहिँ थाहा पाएपछि मलाई छिटै झिकाउनु भएको।
यो संस्थाले उद्धार गरेकोमा चाहिँ खुसी हुनुहुन्छ
हजुर, धेरै खुसी हो म।
राजु सर? अनि धेरै पीडितहरू अहिले सामाजिक सञ्जाल धेरै धेरै छन्, तपाईँहरूसँग जोडिनलाई के के छ? फोन नम्बरहरू, टिकटक, फेसबुकहरू के केबाट चाहिँ जोडिन सकिन्छ?
अब हाम्रो चाहिँ एउटा अब राष्ट्रिय ट्रेड युनियन महासङ्घ भन्ने एउटा पेज पनि छ होइन। त्यो पेजमा मेरो अब मेरो नम्बर पनि छ र वाट्सएप नम्बर पनि त्यही हो, लाग्ने नम्बर पनि त्यही हो।
र हाम्रो एउटा प्रतिनिधि हुनुहुन्छ, उहाँको चाहिँ फेसबुक, टिकटक होइन, इन्स्टाग्रामहरू पनि हुन्छ, त्यसबाट पनि हामीले चाहिँ सम्पर्क गर्न सकिन्छ। र त्यो टिकटकमा नै हामीले नम्बरहरू राखेको हुन्छ, त्यसमा सम्पर्क गर्दा चाहिँ हामीसँग कन्ट्याक्ट हुन सकिन्छ, सजिलो पनि छ।
धेरै जस्तो पीडितहरू कुवेत, ओमन, साउदीबाट मात्रै उद्धार भएको देखिन्छ, पर्दामा देखिने हो भने। त्यहाँ चाहिँ चेलीहरू कसरी पुग्नुहुन्छ, किन त्यो देशमा चाहिँ बढी पीडित छन् चेलीहरू?
अब यो चाहिँ कस्तो भने यो एजेन्टहरूले चाहिँ प्रायः जस्तो हाम्रो चेलीहरूलाई अब छानेर भनौँ न, छानेर र कसैको कुराहरूबाट बुझेर चाहिँ यो चेलीले यस्तो दुःख पाइरहेछ है भन्ने कुराहरूलाई चाहिँ थाहा भएर चाहिँ जुन दुःख पाएको चेलीहरू हुन्छ उहाँहरूलाई चाहिँ अलिक फकाएर लोभ लालच देखाएर राम्रो हुन्छ, राम्रो काम हुन्छ, केही दुःख पर्दैन, राम्रो स्यालेरी पाउँछ, त्यस्तो दुःख हुने कामहरू हुँदैन भन्ने हिसाबले ललाई फकाइ गरेर चाहिँ पठाउँछ। तर हाम्रो नेपाली चेलीहरू पनि यही त हो नि, अब राज्यमा अब कामसाम हुँदैन, रोजगारी छैन होइन, अब बेरोजगारी बस्नुभन्दा पनि अब विदेश गएर केही कमाएर आफ्नो फ्यामिलीलाई चाहिँ हेरौँला भन्ने सोच हुन्छ होइन, त्यो हिसाबले चाहिँ जाने हो। तर उहाँलाई पनि थाहा हुँदैन त्यहाँ गएर हामी बेचिँदैछौँ भन्ने कुरा चाहिँ बिल्कुलै थाहा हुँदैन। तर त्यहाँ गएपछि यो बहिनीले भन्नुभयो नेपालबाट इन्डिया सुनौली बोर्डर, काँक्रेबजार बोर्डर त्यस्तोबाट पनि छिराएर चाहिँ यिनीहरूले इन्डियामा चाहिँ एउटा फ्ल्याट लिएर राखेर पनि के अरे त्यहाँ राख्छ। त्यसपछि अनि सबै कागज डकुमेन्ट्स नआएसम्म 1-1.5 महिनामै राख्छ है। त्यसपछि बल्ल बल्ल उनीहरूले इन्डियाबाट पनि उडाउने छ पहिला पहिला, अहिले त नेपालबाट पनि उडाइरहेछ।
ए भनेपछि चाहिँ एजेन्टहरूले चाहिँ पहिला चेलीहरूको कमजोरी खोज्छ र पैसा तिर्न नसकेको खण्डमा आफै पासपोर्टको लागि पैसा समेत दिएर उनीहरूलाई विदेश पठाउँछ, त्यो पनि फ्री भिजा भनेर, तर त्यहाँ लगेर बेचिने हो फेरि।
फ्री यहाँ चाहिँ त्यही हो, सबै कुरा उनीहरूले सबै गर्छ, एक रुपियाँ पनि लाग्दैन। जाने बेलामा तिम्रो पासपोर्टदेखि लिएर सबै कुरा तिमीलाई हामीले नै गरिदिउँला भन्ने एउटा भिजिट भिसा गरेर उहाँहरूको हातमा, अब कोही कोही हातमा देला होइन, कोही कोही हातमा दिँदैन। तर उनीहरू प्रायः जस्तोको चाहिँ भिजिट भिसा भनेपछि $500 चाहिँ थमाइदिन्छ। अनि यहाँ अब यहाँबाट चेक गर्दा पनि भिजिट भनेर चाहिँ पैसा सबै चेकिङ पनि हुन्छ त्यहाँ। अब $500 भनेपछि होला भन्ने हिसाबले पनि उनीहरूले चाहिँ पास हुन्छ। तर त्यो $500 जब अब यहाँबाट गएर अफिस पुग्छ नि, त्यो बेलामा चाहिँ अफिसमा त्यो निकालेर दिइहाल्नुपर्छ, एक रुपियाँ चलाउनु पाउँदैन है फेरि उहाँले एक रुपियाँ चलाउनु पाउँदैन त्यो पैसाबाट चाहिँ फिर्ता गरिदिनुपर्छ।
ए यहाँबाट लगेको फिर्ता गरिदिनुपर्छ। ठिक छ, यो चेलीहरूको लागि तपाईँको संस्था, तपाईँ जस्तो व्यक्तित्वको अझै पनि समाजमा खाँचो छ, रहिरहनु होला। र तपाईँलाई अलिकति फ्रेमबाट म आउट गराएर फुर्बा सरलाई तपाईँको ठाउँमा राख्छु। फुर्बा सर अगाडि गइदिनु होला। ल स्वागत तपाईँलाई यति दुवैजना।
ल सुत्रा नमस्कार।
तपाईँ आफै पनि विदेश जानुभएको छ, विदेशको अनुभव तपाईँलाई छ,
एकदमै हजुर, एकदमै हजुर,
तपाईँ विदेशमा व्यापारी पनि भनेर चिनिएको छ।
हजुर हजुर।
तपाईँ पनि यस्तै व्यापारी गर्नुहुन्थ्यो कि के थियो खास व्यापार तपाईँको?
साथीभाइले मैले सर्टकटमा कुराहरू, अब तपाईँले यो प्रश्न सोधिहाल्नुभयो, यो प्रश्न मलाई अहिलेसम्म कसैले पनि सोधेको थिएन। अहिले जति पनि म करिब करिब मैले व्यवसाय छोडेर आएको लगभग 3 वर्ष हुन लाग्यो। त्यो समस्या सायद चिन्नेहरूले स्पष्ट थाहा छ। त्यो भइरहँदाखेरि कहीँ काहीँ कहीँ कतै जमघट भेट हुँदाखेरि एक्जाम्पल दिनमा 5 जना मान्छे भेटघाट भयो भने, ग्यादरिङ भएर चिया नास्ता भयो भने साथीहरूले भन्नुहुन्छ कि करोडपति करोडपति भनेर मलाई पैसा तिर्न लाउँछन् क्या। साथीहरू पन्सिन्छन्, एउटा कमेडी कुरो गरेर पन्सिनुहुन्छ। मैले तपाईँलाई जोड्न खोजेको कुरो के हो भने, यदि मैले व्यवसाय सँगसँगै दलाल, यसलाई सिधै एजेन्टलाई नेपाली शब्दमा चाहिँ हिजो हाम्रो राज सरले पनि भन्दै हुनुहुन्थ्यो, दलाली काम गरेको एजेन्ट काम गरेको भए मैले डबल पैसा कमाउँथेँ।
हो।
जीवनमा म आफैले भन्ने गर्छु, नाङ्गै आयो नाङ्गै जानु छ, पैसाको लोभमा नपरेको मान्छे, अर्थात् पैसा पुगेर म फर्केको मान्छे भन्छु म आफैले। साथीहरूले पनि भन्ने गर्छु, आफ्नो एउटा सुखी जीवन अनि बाबुआमासँग खुसियाली बस्नको निमित्त मैले मेरो सबै व्यवसायहरूलाई क्लोज गरेर नेपाल फर्केको हो।
मैले किन पनि जोडेँ भने अहिले तपाईँले उद्धार गर्नुभएको, तपाईँसँगै रहनुभएको चाहिँ यता देखाएको जस्तो गर्ने तपाईँहरूको दुईटा दाँत हुन्छ भन्ने प्रश्न गर्छन्, त्यसको लागि प्रश्न पार्न खोजेको।
हजुर हजुर, यो गलत हो। मैले विगत म 2009 मा छिरेको, म 21मा आएको, करिब करिब 12 वर्षको अन्तरालमा फर्किरहँदाखेरि चाहिँ सुरुमा हरेक चिजहरू हरेक मान्छेहरू बाध्यताले गएको हुन्छ। म पनि एउटा बाध्यताले गएको हो। तल पुगेर चाइनिज रेस्टुरेन्टमा कुक गर्दै मैले व्यवसाय 2.5 वर्ष कुक गरेपछि आफू पर्फेक्ट भएपछि आफैले व्यवसाय गर्न सुरु गरेको थिएँ। त्यो सँगसँगै म किन कसरी गएको थिएँ भने मलाई पनि एजेन्टले बेचेको थियो। कुन एङ्गलबाट बेचेको थियो भने उहाँहरूलाई घरेसी काममा लोभ लालच गरेर फ्रीमा बेचियो।
हामीलाई चाहिँ मलाई चाहिँ सेक्युरिटीमा लगाइदिन्छु भनेर रेस्टुरेन्टको चाहिँ एग्रिमेन्ट दिएर चाहिँ मलाई पठाएको थियो। तर तल पुगेर मलाई थाहा भयो कि यसले चाहिँ रेस्टुरेन्टबाट निकालेर मलाई बेचिँदै रहेछ, सेक्युरिटी कम्पनीमा इलिगल तरिकाले बेचिँदै रहेछ भन्ने थाहा पाएपछि म त्यो अडिग भएर म त्यही रेस्टुरेन्टमै काम गरेर म त्यहाँबाट भागेन, मलाई भगाएन सकेन मलाई, किनकि एग्रिमेन्ट अनुसारै बसियो म। अनि त्यही भइरहँदाखेरि चाहिँ एजेन्टहरूले चाहिँ यसरी बेचिरहँदाखेरि चेलीहरूलाई चाहिँ हामी के भन्छौँ भने तपाईँको प्रश्नको मैले यो अर्को ठाउँमा घुमेर मैले बोलेँ, अलिकति भनिदिनुहोस् त।
होइन ठिक छ, तपाईँ भन्दै जानुहोस्।
ए मैले जुन त्यसरी भइरहँदाखेरि चाहिँ ए मलाई ठ्याक्कै याद आयो फेरि घुमी घुमी है। मैले भन्न खोजेको म आफै पनि एजेन्टलाई चाहिँ यहाँ मैले जुन मलाई पछि फ्लाइट भनेर चाहिँ मलाई झुक्यायो, ती एजेन्टलाई चाहिँ पाँच थरको एउटा के के भन्ने ठाउँबाट त त्यो दमकबाट नै तपाईँको करिब करिब एक दिनको बाटो टाटा मोबाइल भन्ने हुन्छ एउटा भ्यानमा झुन्डेर जानुपर्ने त्यो ठाउँमा पुगेर खोज तलास गरेँ, भेटेन। म त्यतिखेर भर्खर भर्खर काठमाडौँ भ्यालीमा चाहिँ जस्तै माओवादी इन्ट्री भएको अवस्था थियो, वाइसिएलको नामबाट भर्खर लोकतन्त्र गणतन्त्र आएको दिन थियो, एकदमै चेक हुन्थ्यो। अनि त्यही उसमा चाहिँ गएर भेटघाट गरेर त्यहाँबाट हामी एजेन्टलाई परिवारसँग भेटेर फर्केर आएपछि काठमाडौँ आएपछि उसलाई नभेटेपछि हामीले चाहिँ टिकट हामी आफै गर्छु, भिसा तयारी छ भने हुन्छ नि भनेपछि एजेन्ट सम्पर्कमा आएर उसले कुरेर यसरी हात खुट्टा यसरी राखेर हात पछाडि राखेर यस्तोमा घुरुक घुरुक उठेर एजेन्टलाई पिटेर म गएको थियो क्या। त्यो एजेन्टले तपाईँको तल पुग्ने बित्तिकै म पुगेँ, तर कम्पनीबाट म भागेन। नभागेपछि म उसलाई चाहिँ एयरपोर्टमा त्यो पनि केही दिनपछि आए फर्केछ। अनि मलाई डायलग दियो उसले, म यहाँ 13 वर्ष बसेको मान्छे हो, तिमीलाई म जहाँ भेटेको त्यहाँ म सप्काइदिन्छु, आइज मेरो छेउमा आइज, म सेरेमनको के निलय भन्ने ठाउँमा छु, आइज ल भनेर मैले च्यालेन्ज गरेको थिएँ। तर आउनु सकेन। त्यसरी नै मेरो 12 वर्ष त्यहाँ बित्यो। मैले व्यवसाय गरेर पछि सक्सेस भयो। एजेन्ट चाहिँ म पहिले त्यहाँदेखि नै म भन्छु कि एजेन्टको विरोधमा म थियो। मलेसियामा पनि मैले अनेक कम्पनीहरूमा इलिगल भएको साथीहरूलाई आफ्नै गाडी लगेर एमबिसी पुऱ्याएर आफ्नै खर्चले एयरपोर्टसम्म पुऱ्याएर आफ्नै रेस्टुरेन्टमा राखेर आफूले बन्दोबस्त गरेर चाहिँ उद्धार गरिरहेको थियो त्यो समयमा पनि। त्यो उद्धार गरिरहँदाखेरि अहिले जुन मैले कुरा अहिले तपाईँसँग जोड्न पुगेँ, यसरी नै पहिलादेखि नै एजेन्टको विरुद्धमा चाहिँ काम गरिरहँदाखेरि मलेसियामा पनि मेरो दुष्टहरू धेरै बढे। जस्तै अरूले चाहिँ नेपाल पठाएको नाममा विभिन्न एमबिसीमा लान्छु म, किनभने मान्छे त उहाँ नानी त एक्लो हुनुहुन्छ, हामीसँग त धेरै ठोकिन्छ।
हो।
त्यहाँ पनि एजेन्ट त्यो एजेन्टको नजरमा त पीडितहरू एक्लो हुन्छ, तर एजेन्टको नजरमा त धेरै ठोकिन्छ। त्यसरी नै व्यवसायिक रूपमा पनि त्यहाँ दलालहरू थिए मलेसियामा। ती दलालहरूसँग पनि मैले कम्पिटिसन गर्दै तिनीहरूलाई पछार्दै म अगाडि बढेर चाहिँ मैले त्यतिखेर पनि यसरी चाहिँ उद्धार गरिरहेको अवस्थामा अहिले पनि यो गरिरहँदाखेरि चाहिँ मलाई गर्व लाग्छ कि पहिला गरेको थलोलाई मैले कन्टिन्यू गरिरहेको छु र दलालदेखि म पहिलेदेखि नफरत हो, दलालदेखि म टाढा छु।
यो तपाईँले जुन एउटा चेलीको अगाडि बसेर भनिराख्नु भएको छ, उहाँलाई उस्याउँदै हुनुहुन्छ, मैले जसरी गरेँ तपाईँले पनि त्यसरी नै लड्नुहोस्, तपाईँ पनि आत्मबल दह्रो बनाएर जानुहोस् भन्दै हुनुहुन्छ कि तपाईँको हिजोको कथा सुनाइरहनु भएको छ उहाँलाई?
यो मैले हजुरले जुन तपाईँहरूले यसरी उद्धार गर्नुहुन्छ, तपाईँले क्यामेरा अगाडि मात्रै भनिरहनु भएको छ कि यसमा पछाडि चाहिँ तपाईँहरूको केही कमिसन छ कि भन्ने कुराको जवाब दिएको हो। सँगसँगै मेरो पीडा पनि हो र मैले गरेको मेरो कथा पनि हो। र बहिनीलाई जुन एजेन्टबाट म त पैसा तिरेर गएको त्यतिखेर पनि 3 लाख तिरेर गएको म मलेसिया मुलुकमा, उहाँलाई त एजेन्टले पासपोर्ट बनाइदिन्छु म तिमीलाई चाहिँ खर्च दिन्छु भनेर अनेकौँ प्रलोभन देखाएर उहाँलाई चार चारवटा देशमा पुऱ्याएर चाहिँ बेचेको अवस्था हो। उहाँको र मेरो फरक हो, तर पीडा त उहाँको हो नि त बढी जस्तो। हामी केटा मान्छेले हामी सहन सक्छौँ। अहिले बिचरा अघि एयरपोर्टदेखि नै रुको रुकै छ, उहाँ सँगसँगै हाम्रो पनि आँसु झरेको अवस्था छ। यस्तो पीडादायी कसैको नहोस्।
चेली, उहाँले जसरी भन्नुभयो नि मलाई दुःख दिनेलाई चाहिँ मैले त्यसरीसम्म सजाय दिएँ भन्नुभयो, तपाईँलाई त्यो गर्ने आँट आउँछ? अहिले सक्नुहुन्छ तपाईँ? हुन त तपाईँको आफन्त हुनुहुँदो रहेछ, तपाईँलाई त बेचियो नि, अघि भन्नुभयो फ्रिजमा राखेको त्यो चिसो खाना खाएँ, म कतिचोटि मर्छु भनेर प्रयास समेत गरेँ, आफ्नो आमा र बच्चा सन्तानको मायाले फर्केँ भन्नुभयो। त्यो भन्दै गर्दा अहिले उहाँले जसरी भन्नुभएको छ, तपाईँलाई आँट आउँछ त त्यसै गर्नु?
अब के गरेँ, आँट आएर अब सबैले साथ दिनुभयो अनि यहाँसम्म आएँ। नै भने मलाई आउँथेन आँट पनि, त्यही भएर त म यत्रोसम्म दुःख पाएर बसेको थिएँ। अब चाहिँ उसलाई एजेन्टलाई केही गर्छु, मैले पाएको दुःख उस गर्छु भनेर यहाँसम्म आएको।
त्यो ब्याज शुद्ध लिनुहुन्छ तपाईँ?
हजुर।
यो टिमसँग अर्थात् अहिले तपाईँसँग जो जो बस्नुभयो उहाँहरूलाई यसभन्दा अगाडि चिन्नुहुन्थ्यो कि चिन्नुहुन्न थियो?
चिन्थेँ, टिकटकमा चाहिँ दाइलाई देखिरहन्थेँ मैले। अनि
कस्तो लाग्थ्यो त्यति बेला टिकटकमा जुन कुनै समय त उहाँको पनि एउटा छवि अलिकति धमिलो थियो, त्यति बेला र अहिले के फरक पाउनुभयो?
मैले दाइलाई चाहिँ चिनिराखेको थिएँ, तर यसरी हामीलाई दुःख पाएकोलाई झिकाउनुहुन्छ जस्तो मलाई थाहा थिएन के। अनि त्यही परेर पनि मैले दुःख पाएको, एक त मैले लेख्न पनि जान्दैन नि त इङ्ग्लिसहरू, अनि बोल्न पनि डर लाग्छ मलाई। अब के भन्ने, उल्टै मलाई गाली गर्नुहुन्छ कि एजेन्ट भन्ने जस्तो लाग्छ नि त। अनि त्यही भएर म चाहिँ अगाडि बढ्न नसकेको।
तपाईँ एउटा पीडित भएको हिसाबले संस्थालाई केही सुझाव दिनुहुन्छ? जुन आफू पीडामा पऱ्यो भने पुलिसलाई 100मा फोन गर्यो भने सहजै भेटिन्छ नि, हो यो संस्थासँग जोडिनलाई पीडितहरूको लागि चाहिँ तपाईँको केही छ गुनासो? त्यो भइदिए भए हामी सहज।
मैले जस्तै दुःख पाएको अरूहरूलाई पनि झिकाइदिनु होला। धेरै रोएर बसेँ हामी, धेरै दुःख पाएर बसेँ, उहाँहरूलाई पनि झिकाइदिनु यो संस्थाबाट भन्छु।
पूर्व सर, अब धेरै चेली अघिदेखि रोइरहनु भएको छ, उहाँलाई धेरै प्रश्न नगरौँ, भिडियो पनि अन्त्य गरौँ। राज्यसँग के छ तपाईँको अपेक्षा? तपाईँहरू सधैँ उद्धार गर्ने, फ्रेम बाहिर र फ्रेमभित्रबाट उद्धार मात्रै गरेर बस्नुहुन्छ कि राज्यसँग पनि यसको समाधान खोज्नुहुन्छ?
हाम्रो आवाज पक्कै पनि राज्यको कानमा पुगेको छ। उहाँले राज्यले जुन माथि तहमा भएकोहरूले के भन्नुहुन्छ भने यसको समस्या समाधान हामी गर्छौँ भन्छौँ। जुन तपाईँहरूले कतिपय यो सांसद भवन अगाडि, मन्त्रालयको अगाडितिर जबकि हामीले मन्त्रीसँग चाहिँ हाम्रो पत्रकार साथीहरू चाहिँ माग गरेर चाहिँ जो क्वेसन सोध्नुहुन्छ साइड बस्नेहरूले है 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 भनेर हटाएको तपाईँ हामीले प्रत्यक्ष देखिरहेको अवस्था छ। तपाईँहरूले भोग्नु भएको छ यो शब्दहरू, यो चिजहरू तपाईँले भोग्नु भएको छ। क्यामेराको लेन्स नै बुम्स नै हटाएर गरेको देखिन्छ। माथि राज्यले यो कुरा सुन्छ र साइडमा बसेको हामी त्यसलाई पनि दलाल भन्छौँ, दलाल गर्नेहरू तिनीहरूले यो हाम्रो समस्याको समाधान चाहिँ गर्न दिँदैनौँ, किनभने उनीहरूलाई ठाउँबाट डलर कमाइरहेको अवस्था छ। राज्यलाई हामी जगजगाइरहेका छौँ, तर ती साइडमा बसेको दलहरूले गर्दाखेरि यो कार्यान्वयन भएको छैन। तर हुनुपर्छ र एक दिन हुनुपर्छ। एक दिन ती व्यक्तिले कहिले पनि छोड्नेवाला छैन। दलले गर्ने सधैँ त्यसलाई हामी नेताको चाकरी गरेको भन्छौँ, त्यो गर्दा गर्दै एक दिन पर्नेछ, प्रमाणसहित अवश्य कानुन कटघरामा उभिनेछ।
ठिक छ चेली, तपाईँ नेपाल आउनुभयो त्यही नै ठुलो कुरो। तपाईँले एउटा आफ्नो प्राण त्याग्छु भनेर बल गरिसकेको मान्छे नेपाल फर्किनु नै ठुलो कुरो र यो संस्थाले उद्धार गरेको छ। संस्थालाई तपाईँको आत्मीयदेखि धन्यवाद दिनुहोस् भन्न चाहन्छु र दुवैजनालाई अब म बिदा माग्छु।
धेरै धेरै धन्यवाद छ दाईहरूलाई, मलाई नेपाल झिकाइदिनु भयो।
धन्यवाद, thank you. नरुनु नानी नरुनु। उहाँको पीडा अघि एयरपोर्टदेखि मसँग भेटेकोदेखि, हामी हाम्रो टिमसँग भेटेकोदेखि उहाँ एकदम रुको रुको छ, उहाँलाई ठुलो पीडा छ। हामी उहाँलाई एयरपोर्टमा हामीले चिया कफीहरू खायौँ, उहाँलाई जति जबरजस्ती गर्दै पनि उहाँको अगाडि ल्याउनु पनि उहाँले पिउनु भएन। अहिले पनि उहाँले केही लिनुभएको छैन। अघि भर्खर हामीले अघि बाटोमा अलिकति मैले हँसाइदिएँ। बाटोमा जस्तै कि जेब्रा क्रसिङमा तिनकुनेमा चाहिँ कुकुर दौडिँदै रहेछ, नानी हेर्नु त पवित्र भन्दा त ऊ ज्ञानी रहेछ नि मैले भन्दाखेरि ऊ फुसुक्क हाँस्नु भएको थियो। फेरि कन्टिन्यू रोइरहनु भएको छ। हामी।